दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेन र सुदन विरुद्ध कैलालीमा पनि किटानी जाहेरी दर्ता हुन बाँकी। कुलमानसँग युएडिपीका प्रतिनिधिको भेट, अनलाइन भोटिङ प्रविधि नेपालमा पनि अपनाउन सहयोग गर्ने बाचा। नेताहरूमा अझै घमण्ड, दाउ छोप्दैछन् राजावादीहरू। मिराज ढुङ्गानाले गरे ग्रान्ड शक्ति प्रदर्शनको घोषणा, भन्छन् प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याएरै छाड्नेछौँ। त्यसैगरी विभिन्न चरणमा यति बेला आन्दोलन गर्ने तयारी सबैले दिइरहेका छन्। नेता मात्रै होइन, परिवार र नातेदारको पनि सम्पत्ति छानबिन होस्, राजेन्द्र लिङ्गदेलको भनाई। निर्वाचन सम्बन्धी छलफलका लागि राजनीतिक दलहरूलाई आयोगद्वारा पत्राचार, बालेन र सुदन विरुद्ध अर्को पनि जाहेरी दर्ता। सडक सम्पर्क विच्छेद भएपछि बीपी राजमार्गमा कष्टकर यात्रा गर्न बाध्य। संसद पुनर्स्थापनाका लागि अदालत जान्छौँ, महेश बस्नेतको खुलासा। देउबाको रणनीति, सके आफ्नै नेतृत्वमा महाधिवेशन गर्ने, नसके कार्यवाह दिने उनको कार्यान्वयन। सुदन गुरुङ नेतृत्वको जेनजी 7 प्रदेश संयोजकले सरकारलाई गरे खबरदारी, भ्रष्टाचार मुद्दा गुप्ता र श्रेष्ठ विरुद्ध 78 लाख बिगो माग दावी। पूर्व सभामुख सापकोटाले गाडी फिर्ता गरे। जेनजी आन्दोलनका शहीद परिवारका एक सदस्यलाई रोजगारी दिने चौधरी ग्रुपको घोषणा। एमाले काङ्ग्रेस र एकीकृत समाजवादीको आन्तरिक बैठक धमाधम सुरु। अन्तरिम सरकारको गति कामकुरो एकातिर, कुम्लोबुकी ठिमीतिर। प्रदेश र जिल्ला अध्यक्षसँग ओलीको छलफल, नेतृत्व नछाड्ने सन्देश। जेनजी विद्रोहको परिवर्तन स्वीकार्न प्रमुख दलहरूको आनाकानी, विश्लेषण भन्छन् पञ्चको जति पनि नैतिकता देखिएन। ओली सरकारमा रहेको कारणले भोग्नुपर्ने सजाय भोग्न तयार छु, प्रदीप पौडेलको भनाई। विपिन जोशी बन्धक बनेको भिडियो क्लिप आज सार्वजनिक हुँदै। पूर्व मन्त्री अधिकारीहरूसहित 3 जनाको विषयमा थप अनुसन्धान हुने। बालेन र सुदनहरू बीचको जाहेरीमा केरमेट फेरि परिषदमा पुगे अखिल विद्यार्थी नेताहरू। बीपी राजमार्ग काभ्रेतर्फ 5 र सिन्धुलीतर्फ 3 स्थानमा ड्राइभर्स बन्दै। बीपी राजमार्गमा हिँड्न पनि छिटै बाटो भिर खोसेर हिँड्नुपर्ने अवस्था निकै दयनीय। मधेसमा नयाँ सरकारका लागि दावी पेश भइसकेको छ। यी र यस्तै समाचारका साथ उपस्थिति आएका छौँ। सहकारी सम्बन्धी र रवि सम्बन्धी पनि आजको समाचारमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी विद्रोहको परिवर्तन स्वीकार्न प्रमुख दलहरूको आनाकानी, विश्लेषण भन्छन् पञ्चको जति पनि नैतिकता देखिन भन्ने सन्दर्भबाट सुरु गरौँ। भदौ 23 र 24 गते भ्रष्टाचार तथा बेथिति विरुद्ध जेनजीले गरेको विद्रोहका कारण सत्ता गुमाएका पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले अझै पनि परिवर्तन स्वीकार गर्ने पक्षमा देखिएका छैनन्। बरु जेनजी विद्रोहलाई षड्यन्त्रको रूपमा व्याख्या गर्दै उनीहरू आफ्ना गल्ती कमजोरी ढाकछोप गर्ने पक्षमा उत्रिएका छन्। जेनजी विद्रोहपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गैर राजनीतिक सरकार बनेको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आफू फागुन 21 गतेका लागि चुनाव घोषणा भइसकेको छ। सोही अनुसार निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशित गरिसकेको छ। नेकपा माओवादी केन्द्रले जेनजी विद्रोहलाई आत्मसात गर्दै निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। तर सत्ता गुमाएको एक महिना पूरा हुँदा समेत पनि काङ्ग्रेस र एमाले निर्वाचनप्रति सकारात्मक देखिएका छैनन्। उल्टै जेनजी विद्रोहको अब मूल्याङ्कन गर्ने गरी उनीहरू विघटन संसद पुनर्स्थापना गर्ने खेलमा अन्तरिम गृहकार्य तीव्रता दिइरहेका छन्। यद्यपि भदौ 23 गतेको विद्रोह विशुद्ध जेनजीहरूको भए पनि भदौ 24 गते विध्वंसकारी गतिविधिप्रति धेरैको समयमा देखिएको छ। राज्य प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत देशभरका सार्वजनिक सम्पत्तिहरूमाथि आगजनी गर्ने उद्देश्य जेनजीको देखिएको थियो। तर अघिल्लो दिनको शान्तिपूर्ण आन्दोलनमा ओली सरकारले निर्मम दमन गरेको भए पनि प्रधानमन्त्री र मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पुराना दलका नेताहरू सायद सुरक्षा निकायको घेरामा भाग्नुपर्ने अवस्था नआउने भन्ने विश्लेषण पनि गर्न सकिन्न। यी दुई घटनाको छानबिन गरी दोषीमाथि कारवाही सिफारिस गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकतामा उच्चस्तरीय छानबिन आयोग गठन भएको छ। आयोगको प्रतिवेदन नआउँदै दुवै पक्ष जेनजी र राजनीतिक दल भने कारबाहीका लागि एक अर्का विरुद्ध प्रहरीमा उजुरी दिएर परिस्थितिलाई थप भड्काउने काम गरिरहेको आरोप लागेको छ। सरकारले घोषणा गरेको निर्वाचनमा भाग लिने सन्दर्भमा अहिलेसम्म काङ्ग्रेस र एमाले आधिकारिक धारणा सार्वजनिक गरिसकेका छैनन्। जेनजी विद्रोहपछि दलहरूभित्र नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको बहस तीव्र हुँदा समेत नेतृत्व छान्ने आँटकाँट कसैको देखिएको छैन। पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न काङ्ग्रेस असोज 26 गते केन्द्रीय समिति बैठक बस्न थालेको छ भने एमाले असोज 27 गते 27, 28 र 29 गतेसम्मका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। माओवादीले भने मौजूदा केन्द्रीय समिति विघटन गरी मङ्सिरको अन्तिम हप्तामा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीले असोज 26 गतेदेखि सचिवालय स्थायी समिति र केन्द्रीय समिति बैठक बोलाएको छ। यद्यपि यी दलहरूले परिस्थिति र घटनाक्रमलाई आत्मसात गरी नेतृत्व हस्तान्तरण र पुराना पुनर्गठन गर्ने भन्नेमा राजनीतिक विश्लेषणहरू ढुक्क देखिएका छैनन्। विशेष चन्द्र किशोरले यथास्थितिवाद राजनीतिक तौरतरिकामा पनि हेर्ने हो भने अहिले निकै देखिएको छ। सरकार प्रमुख परिवर्तन गर्ने र व्यवस्था विरुद्ध जेनजी विद्रोह गर्ने भन्ने उनको सामाजिक सम्बन्धहरू यथावत नै रहने वा नरहने भन्ने व्यवस्थामाथि नै जेनजीको विद्रोह हस्तक्षेप गरेको स्पष्ट देखिएको छ। अखिलले सच्याएर बुझायो, बालेन र सुदन विरुद्धको जाहेरी आयोगमा पठाइयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपाल संस्थापक सुदन गुरुङ विरुद्ध नेकपा एमाले निकट अनेरा सबिउले अर्को जाहेरी पत्र बुझाएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँमा अर्को पत्र बुझाएको हो। मंगलबार बुझाएको पत्रमा शब्दमा त्रुटि भएकाले आज अर्को पत्र बुझाएको र त्यो पत्रमा पनि गडबड भएपछि आज बिहिबार पत्र बुझाइएको बताइएको छ। एउटा लाइनमा शब्द मिस्टेक भएको रहेछ, टाइपिङ गर्दा यस्तो भएको हो। आज अर्को पत्र बुझाउन थालिसकेका छौँ। उनका अनुसार अनेरा सबिउले दिएको जाहेरी पनि प्रहरीले छानबिन आयोगमा पठाउने बताएको छ। आयोगमा पठाउने भनिएको छ, तर कसरी लैजाने भन्ने विषयमा आन्तरिक छलफल हुने पनि बताइएको छ। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध दिएको जाहेरी पनि प्रहरीले गौर बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। नेपालमा भएको परिवर्तनबारे सम्बन्धित देशमा जानकारी गराउन राजदूतहरूलाई प्रधानमन्त्री कार्कीको निर्देशन आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनपछि नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुकमा जानकारी गराउन विदेशी स्थित विदेशमा रहेका सबै निकाय प्रमुखहरूलाई निर्देशन दिएको छ। बुधबार परराष्ट्र मन्त्रालयबाट विभिन्न देशमा रहेका नेपाली राजदूत तथा नियोग प्रमुखहरूसँग भर्चुअल छलफल गर्दै प्रधानमन्त्री कार्कीले नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुक र सरकारवालाहरूलाई जानकारी गराउन निर्देशन दिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिएका छन्। त्यसैगरी प्रधानमन्त्री कार्कीले निर्वाचन मिति तय भएको अवस्थामा विदेशी सरकार संस्थाहरूको सहयोग आवश्यक पर्ने भएकाले समन्वय गर्न समेत निर्देशन दिएकी छन्। जेनजी आन्दोलनका कारण सुस्ताएको पर्यटन लगायतको क्षेत्रमा यस्तो अवस्थामा पुरानै अवस्थामा आएको यस प्रचार प्रसार गर्न पनि आग्रह गरेको प्रवक्ताले बताएको छ। त्यस्तै विदेशमा रहेका नेपालीहरूलाई सुस्त दुरुस्त गतिमा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न र प्रधानमन्त्री कार्कीको यसमा पनि निर्देशन भएको छ। त्यस्तै जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाको पुनर्निर्माण गर्नका लागि पुनर्निर्माण कोष संस्थापन गरिएको अवस्थामा यस विषयमा पनि आवश्यक प्रचार प्रसार गर्न प्रधानमन्त्रीले आग्रह गरेको प्रवक्ता छेत्रीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। गाजाबाट विपिन जोशीको नयाँ भिडियो फेला आज सार्वजनिक गरिँदै। इजरायली गुप्तचर निकायले हमासद्वारा अपहरणमा परेका नेपाली युवा विपिन जोशीको नयाँ भिडियो प्राप्त गरेको जानकारी जेरुसलेम पोस्टले दिएको छ। बिग बुक्स आलु मिक्सबाट अपहरण गरेको जोशीको भिडियो बुधबार साँझ सार्वजनिक गर्ने भनेको थियो, तर बिहिबार सार्वजनिक हुने भएको छ। बन्धक परिवार फोरमले पनि एक विज्ञप्ति मार्फत उक्त भिडियो आज सार्वजनिक गरिने जनाएको छ। विपिनका परिवारले जारी गरेको विज्ञप्तिमा भनिएको छ, गाजाबाट प्राप्त भएको यो जीवनको प्राणले हामीलाई नयाँ जीवित हुनुहुन्छ भन्ने अटल विश्वास गरेको छ। विपिन इजरायलमा कृषि शिक्षा विद्यार्थीका रूपमा गएका थिए। 2023 अक्टोबर 7 मा हमासले आक्रमण परेको थियो भने हमासको आक्रमणबाट उनी अपहरण परेका हुन्। नेताहरूमा अझै घमण्ड, दाउ छोप्दैछन् राजावादीहरू।
दशकौंदेखि नेपाली राजनीति स्थिर छैन। शान्ति सम्झौतापछि झण्डै 20 वर्षसम्म नेताहरूको सङ्घर्ष केवल सत्ता र कुर्सीको लागि रह्यो। चरम असन्तुष्टि सडकमा अहिले पोखिन थालेको होइन। कहिले शिक्षक, कहिले चिकित्सक, कहिले व्यापारीदेखि कहिले सडकमा आइरहने चलिरहेको छ। पछिल्लो पटक भने एक सिङ्गो पुस्ता सडकमा ओर्लियो। भ्रष्टाचार र कुशासनबाट मुलुक थिलो थिलो भइरहेको बेला गत भाद्रमा जेन्जीहरूको सडकमा आउँदा देशकै ठूलो दलहरूको गठबन्धनमा बनेको सरकार थप 2 दिनमा टिक्न सकेन। गणतन्त्रलाई पेवा बनाइरहेका नेताहरूको भागाभाग भयो, तर अहिले अन्तरिम सरकार बनिरहेपछि पनि सुरक्षा घेराबाट निस्किएका नेताहरू आफ्नो अहंकार र घमण्ड भने अझै छाडेका छैनन्। सार्वजनिक रूपमा सरकारलाई नै धम्क्याउन थालिसकेका छन्। वर्षौं अघि 15 जेठ 2065मा नेपालमा गणतन्त्र स्थापना हुँदा तत्कालीन राजा ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छाडेर हिँडेका थिए। उनकै आशिष र आड र भरोसामा राजावादीहरू अझै राजा आऊ देश बचाऊ भनिरहेका छन्। गत चैतमा उदण्ड मचाएका दुर्गा प्रसाई अझै थाकेका छैनन्। चाँडै देशमा नेपाल भन्ने पनि यस्तै रहेको छ। चाँडै देशमा र नेपाली नागरिकहरूले चालेको संवैधानिक राजसंस्था सतहीन व्यवस्था गराउन सक्ने दाबी समेत देखिएको छ। जेनजी आन्दोलन पश्चिमाहरूको डिजाइनमा भएको बताउँदै उनले 2047 सालको संविधान पुनः स्थापना गर्नु आवश्यक रहेको बताइरहेका छन्। संवैधानिक राजसंस्था सहितको व्यवस्था आउने भएकाले पनि हातमा दियो बोकेर दीपावली गर्नको लागि तयार रहन सम्मत उनले भ्याइ नभ्याइ गरिसकेका छन्। पूर्व राजा ज्ञानेन्द्रले पनि पूर्वजहरूको नेपालको एकता, अखण्डता, सार्वभौमता र सम्पुरुष जस्ता रक्षा गर्न दिएका त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड बताउँदै यही आधारमा नेपाल सदा स्वतन्त्र र स्वाभिमानी राष्ट्रका रूपमा उभिएको बताउँदै आएका छन्। अलकाण्ड मार्गदर्शन र त्यसै गरी व्यवहार गर्नुपर्ने उनले बेला बेलामा झलक दिइरहेका छन्। देशमा स्थिर राजनीतिक नहुनु, दल र तिनका शीर्ष नेताहरूले जनताको भरोसा अनुसार काम नगर्दा राजावादी शक्तिहरू फेरि अवसर खोज्न थालेका छन्। उनीहरू राजनीतिक अनिश्चिततालाई पनि आफ्नो पक्षमा प्रयोग गर्दै जनता माझ राज संस्था फर्काउनु पर्ने भावनालाई पुनर्जीवित पर्ने प्रयास गरिरहेका छन्। यद्यपि यस्ता प्रयत्नहरूले केवल धमिलो पानीमा माछा मार्न खोज्नु सरह मात्रै हो। जनता केवल भोट बैंकको रूपमा प्रयोग हुँदा देश जहिले प्रयोगशाला बन्न पुगेको छ। निवर्तमान सांसदहरूले फिर्ता गरे रातो पासपोर्ट। दर्शक महानुभावहरू, प्रतिनिधि सभा विघटन भएको एक महिना हुन लाग्यो। यसबीच जम्मा 6 जना निवर्तमान सांसदले मात्र कूटनीतिक राहदानी रातो पासपोर्ट फिर्ता गरेका छन्। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एक नारायण गिरीका अनुसार सांसदहरूलाई विशेष सुविधा अन्तर्गत रातो पासपोर्ट दिने गरिएको छ। उनीहरू भन्छन्, सांसद पदमा नरहेपछि स्वतः रातो पासपोर्ट फिर्ता गर्नुपर्ने हुन्छ। तर ठूलो संख्यामा निवर्तमान सांसदहरूले रातो पासपोर्ट फिर्ता गरेका छैनन्। संसद सचिवालयका अनुसार रातो पासपोर्ट फिर्ता गर्ने निवर्तमान सांसदहरूमा प्रतिमा गौतम, रमा कोइराला पौडेल, सपना भण्डारी, रघुजी पन्त, कान्तिका सेवावाल र तोसीमा कार्की मात्र छन्। गौतम पौडेल र राज भण्डारी र सेबुवाल नेपाली काङ्ग्रेसका हुन्, पन्त नेकपा एमालेका हुन्, कार्की रासपाकी हुन्। यसबाहेक निवर्तमान सांसद ऋषिकेश पोखरेलले आफ्नो पासपोर्ट जल्न पुगेको जानकारीमा सांसदमा सचिवालयमा गराएका छन्। पोखरेलले एमालेका हुन् र भने बाँकी कुनै पनि निवर्तमान सांसदले रातो पासपोर्ट फिर्ता गरेका छैनन्। गत भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ। कार्की नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति प्रतिनिधि सभा र विघटन गरी आगामी फागुन 21 गते चुनावको मिति तोकिएको छ। लिचीबारी घुस प्रकरण, केहीलाई मुद्दा केहीलाई मुक्ति। आउनुहोस् यसबारे केही चर्चा गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटै घटना र श्रृङ्खलालाई घुस लेनदेनको घटनामा केही निश्चितता व्यक्तिहरूलाई मात्र भ्रष्टाचार मुद्दा लगाएको छ। पोखराको लिचीबारी जग्गासँग सम्बन्धित घुस लेनदेन प्रकरणमा उस्तै आरोप लागेका प्रमाण नभएका केही व्यक्तिहरू विरुद्ध मुद्दा चल्दा केही भने पछि अनुसन्धान गर्ने भनी अख्तियारले छाडेको छ। पोखराको लिचीबारी जग्गाको दर्ता प्रक्रिया मिलाउन अनुकूलको कर्मचारी सरुवा गर्ने प्रयासमा घुस लेनदेन गरेको आरोपमा केपी ओली सरकारका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा भूमि व्यवस्था तथा गरिब निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई अख्तियारले भ्रष्टाचार मुद्दा गराएको छ।
पूर्व मन्त्रीमाथि अरू भ्रष्टाचार मुद्दा चले पनि घुस लिएको आरोपमा मुद्दा चलेको यो दुर्लभ घटना हो। यसअघि सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड घुस अडियो सार्वजनिक गरेपछि राजीनामा दिएका थिए। अख्तियारका केहीका पदाधिकारीहरूले अनुसन्धान नै अघि नबढाई बास्कोटालाई उन्मुक्ति समेत दिएका थिए। पोखरा लिचीबारीको करिब 60 रोपनी जग्गा रौचन परिवारको नाममा छ। करिब 4 दशक अघि पश्चिमचल क्षेत्रमा अदालतको फैसला अनुसार नै त्यो जग्गा आफ्नो परिवारको नाम भएको सुजन शाह ठकुरीले दावी गर्दै आएको थियो। गौचन परिवारको नाममा रहेको जग्गा अदालतको फैसला अनुसार आफ्नो नाममा सार्न सहजीकरण गर्न भन्दै उनीहरूले पोखराका एमाले जनजाति नेता सुजन लामालाई परिचालन गरेका थिए। लामाले पोखराको प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी मार्फत त्यो काम गराउन चाहन्थे, तर गौचरीले परिवारबारे अर्का मालपोत अधिकृत चिरञ्जीवी पौडेलसँगको कायम राख्ने गरेका थिए भने त्यसपछि प्रतिकूल कर्मचारी हटाउन र अनुसूचित कर्मचारी ल्याउने विषयमा नै लागेको मन्त्रीहरूको घुसमा फसिसकेका हुन्। पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठमाथि कार्कीका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई कास्कीमै रैथमित गर्न 53 लाख रुपियाँ घुस लिएको आरोप लागेको छ। त्यसबाहेक भूमि आयोगका कास्कीको अध्यक्षतामा खम बहादुर पुनको नियुक्तिका लागि थप 25 लाख रुपियाँ लेनदेनमा संलग्न भएको आरोपमा एकमुष्ट 78 लाख रुपियाँ बिगो माग दावी गरिएको हो। घुस दिएको आरोपमा सुजन लामामाथि पनि त्यति नै बिगो माग दावी सहित भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। अख्तियारले पोखराका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीमाथि घुस खुवाएर कास्कीमै बस्न खोजेको आरोप लागेको छ। सुजन लामाबाट 53 लाख रुपियाँ घुस लिएर मन्त्री राजकुमार गुप्तालाई दिन सहजीकरण गरेको आरोपमा अख्तियारले उनीमाथि 53 लाख रुपियाँ बिगो कायम गरेको हो। कास्कीका खम बहादुर पुनमाथि 25 लाख रुपियाँ घुस खुवाएर पनि भूमि आयोग कास्कीको प्रमुख बन्न खोजेको आरोप लागेको छ। जग्गा प्राप्त भएमा 40% जग्गा कमिसनको रूपमा पाउने गरी रकम लगानी गरेको आरोपमा याम कुमारी गुरुङमाथि अख्तियारले 78 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको हो। तुलसीराम बुढा मगरमाथि पनि याम कुमारीमा झैँ आरोप लगाएर 78 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। माओवादी केन्द्रको परिपत्र मतदाता नामावली अधावि कायम गर्न गम्भीर बनाऊ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आगामी निर्वाचनलाई लक्षित गर्दै आफ्ना सबै तहका पार्टी पंक्तिमाथि निर्वाचन कार्यकालहरूसँग समन्वय गरी मतदाता नामावली अध्याभिक प्रक्रियामा सक्रिय सहभागी जनाउन विशेष निर्देशन दिएको छ। पार्टी महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी गरिएको पत्राचारमा पार्टी कार्यकर्ताहरूलाई आगामी कार्तिक 30 गतेभित्र 16 वर्ष उमेर पुगेका नागरिकहरूको नाम समावेश गर्न, विवाह तथा बसाइसराईका कारण मतदाता केन्द्र परिवर्तन गर्नु परेका आवश्यकता प्रक्रिया पुर्याउन, साथै नाम, जन्ममिति वा अन्य विवरणमा पनि त्रुटि भएमा त्यसको सच्चाइ र पहल गर्न आग्रह गरेको छ। परिपत्रमा भनिएको छ, निर्वाचनमा सहभागी हुने जनताको नामावली अत्याधिक गर्न लोकतान्त्रिक अभ्यासको पहिलो खुड्किलो हुनेछ। यसले सम्पूर्ण पार्टी पंक्तिको यो कार्यलाई गम्भीरतापूर्वक लिई आवश्यक समन्वय सहजीकरण गर्नुपर्दछ। यो अभियान निर्वाचन आयोगले सुरु गरेको नामावली अध्याभिक कार्यक्रमसँग मेल खाने गरी सञ्चालन गरिनेछ। पार्टी यसलाई संगठन सुदृढीकरण तथा जनसम्पर्क विस्तारसँग पनि जोडेर हेरिएको छ। गृहको अनुरोध, जुलुस गर्नु अघि संवादबाट समाधानको प्रयास गरौँ। गृह मन्त्रालयले धरना, जुलुस लगायतका कार्यक्रम गर्नु अगावै वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नेतर्फ जान अनुरोध गरेको छ। बुधबार मन्त्रालयले विज्ञप्ति जारी गर्दै धरना, जुलुस लगायतका विरोधका कार्यक्रमहरू गर्नुपर्दा सभ्य र मर्यादित भएर शान्तिपूर्ण बनाउन समेत अपिल गरेको छ। मुलुकमा शान्ति, सुव्यवस्था र अमचनीय गरेको कामहरूलाई हटाउनु पर्दछ। राम्रो र शान्ति सुव्यवस्थाले प्रदर्शन गर्नुपर्दछ। निर्वाचनलाई सफल बनाउन सबै नागरिकले आफ्नो आफ्नो ठाउँबाट आवाज, अपेक्षा र असन्तुष्टिहरू शान्तिपूर्वक राख्न र धरना, जुलुस लगायत विषयमा कार्यक्रमहरूमा समन्वय भएर मर्यादित र शान्तिपूर्ण बनाउन मन्त्रालय सबैसँग अनुरोध गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचन वातावरण तयार गर्नेतर्फ सरकार क्रियाशील रहेको पनि गृह मन्त्रालयले जनाएको छ।
नागरिकको चासो, सरोकार र मागलाई गम्भीरतापूर्वक वार्ता एवं छलफल मार्फत समाधान गर्न सरकार सधैँ सकारात्मक रहेको बेहोरा अनुरोध गर्दै धरना, जुलुस लगायतका कार्यक्रम गर्नु अगावै वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्नेतर्फ अग्रसर हुन सबैमा हार्दिक अनुरोध गरिन्छ। ओली सरकारमा रहेको कारणले भोग्नुपर्ने सजाय भोग्न तयार छु, प्रदीप पौडेलको भनाई। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री प्रदीप पौडेलले शेरबहादुर देउवा र अब 3 महिनाभित्र नेपाली कांग्रेसको सभापति रहेको दावी गरेका छन्। एक महिना पनि कार्यकाल लम्ब्याउन सम्भावना नरहेको बताउँदै नेता पौडेलले अबको 3 महिनाभित्र पार्टीको महाधिवेशन भएरै छाड्ने दावी गरेका छन्। उनले सकेसम्म पार्टी सभापतिले नै महाधिवेशनको मिति तोक्ने नभए आउँदो केन्द्रीय कमिटी अर्थात् केन्द्रीय समितिले बहुमतको महाधिवेशनमा जाने निर्णय गर्ने आशा व्यक्त गरेका छन्। बुधबार न्युज नेपाल टिभीसँग कुरा गर्दै उनले महाधिवेशन र प्रतिनिधि सभाको 70% हस्ताक्षर पुगे पनि दाबी तथा गरेको सबै कमजोरीहरूको दोष सभापति मात्र नहुने भन्दै महामन्त्रीहरूको पनि कमजोरी रहेको उनको भनाइ छ। जेनजी आन्दोलन उत्कर्ष पुगेको भदौ 23 गते साँझ बसेको मन्त्री परिषद बैठकमा कसले के भनेका थिए, महाधिवेशनपछि सभापति को हो, कांग्रेस चुनावमा जान्छ कि संसद पुनर्स्थापनाका लागि लाग्छ, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री पक्राउ पर्नुपर्ने माग रहेको बेला यही मन्त्री परिषदको एकजना सदस्य तपाईँ पनि दोषी हो होइन र भनेर हामीले सोधेका थियौँ। लगायत विषयमा पौडेलसँग न्युज नेपाल टिभीले कुराकानी गरेको केही अंशहरू तपाईँलाई प्रसारण गर्दैछौँ। 23 गते बेलुकाको मन्त्री परिषदको बैठकमा के भएको थियो? त्यो बेला मन्त्री नै हो म, अब त्यो मर्यादितलाई व्याख्या गर्नुपर्ने कुनै कुरा छैन होला, तर मलाई के लाग्यो भने राज्य संयन्त्रलाई कुनै पनि सूचना नहुँदो रहेछ। पब्लिक अडिटका लागि पनि मैले भन्न खोजेको हो, केही सूचना हुँदो रहेछ। 19 जना आन्दोलनकारी मारिएको आन्दोलनको विषय, आन्दोलनको माग विषय केही कुरा भयो त? हामीले सोधेको प्रश्नमा उहाँको धारणा थियो, त्यो घटनाप्रति जुन गम्भीरता संवेदनशीलता हामीहरूको हुनुपर्ने थियो त्यो भए जस्तो देखिएन, त्यसमा म क्षमा माग्न चाहन्छु। त्यसलाई जुन ढङ्गले सम्बोधन गर्नुपर्ने थियो त्यो सम्बोधन गर्ने सवालमा हामी चुकेकै हो। अर्को प्रश्न सोधेका थियौँ, आन्दोलनकारीको मागबारे त तपाईँ प्रश्न नै हुनुहुन्छ नि? एकदमै प्रष्ट, त्यो बारे मैले कुनै प्रश्न उठाएको हो। दर्ता गर्न आएनन् भनेर सामाजिक सञ्जालले बन्द गर्नु हुँदैन भनेर पहिलेदेखि नै भन्दै आएको थिए, तर त्यो दिन मन्त्री परिषदको बैठकमा खोल्नुपर्छ होइन भने राजीनामा दिन्छु समेत भने। त्यही दिन सामाजिक सञ्जाल पनि खुल्यो, तर झडप पनि भयो, लथालिङ्ग भयो। तर प्रधानमन्त्रीले त मान्नु भएको थिएन हो। प्रधानमन्त्रीज्यूले पत्र लेख्यौँ, उनीहरूको हामीले लेखेको पत्रलाई यसरी जवाब दिए, उनीहरूको नेपालको नीति नियम कानुन मान्नु पर्यो नि त भन्ने जिकिर चाहिँ प्रधानमन्त्रीज्यूको थियो। दिउँसो मान्छे मरेको कुरा चाहिँ उठेन कि थाहै थिएन? हामीले सोधेको प्रश्नमा गृहमन्त्रीज्यूको घटना विवरण प्रस्तुत गर्नुभन्दा पहिले नै राजीनामा दिनुभयो। 23 गतेको घटनाको छानबिन गराउन समिति गठन गर्ने कुरा पनि भएको थियो। कम्मर कसेर हामी लागेका थियौँ। यस विषयमा जेन्जीसँग मिलेर सहकार्य गरेर अगाडि बढ्ने निर्णय गर्ने कुरा पनि भएको थियो। मृतकको परिवारलाई क्षतिपूर्ति दिने सम्मका कुरा पनि भएको थियो, तर किन हो बाहिर आएन? त्यत्तिका मान्छे मरिसकेपछि तत्काल राजीनामा दिनुपर्छ भन्ने तपाईलाई लागेन? सामाजिक सञ्जाल खोल्नुपर्ने विषय उठाए, सामाजिक सञ्जाल खोल्ने सहमति भयो। आफूले भनेको कुरा पुरा भइसकेपछि राजीनामा गर्ने बाटो बनाउने कुरा अप्ठ्यारो भयो। राजीनामा गर्ने मेरो मनस्थिति नबनेको होइन, तर मनस्थिति बन्दा बन्दै पनि त्यो कुरा त्यति बेला गर्न सकिएन, त्यसमा म क्षमा माग्न चाहन्छु। फेरि सामाजिक सञ्जालमा सार्वजनिक गरेर राजीनामा हुन्छ भन्ने कुरा मेरो दिमागमा आएन। प्रधानमन्त्रीज्यू कहाँ राजीनामा दिन हिँडेको त्यहाँ नै पुग्न सकिएन, उनको भनाइ थियो। जेनजी आन्दोलनपछि भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुकमा जानकारी गराउन प्रधानमन्त्रीको निर्देशन भएको छ।
प्रधानमन्त्री सुशीला कार्की जेनजी आन्दोलनपछि नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुकहरूसँग जानकारी गराउन विदेश स्थित सबै नियोग प्रमुखहरूसँग निर्देशन दिएकी छन्। बुधबार परराष्ट्र मन्त्रालयबाट विभिन्न देशमा रहेका नेपाली राजदूत तथा नियोग प्रमुखहरूसँग भर्चुअल छलफल गर्दै प्रधानमन्त्री कार्कीले नेपालमा भएको परिवर्तनका बारेमा सम्बन्धित मुलुक र सरकारवालाहरूलाई जानकारी गराउन निर्देशन दिएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिएका छन्। त्यसैगरी प्रधानमन्त्री कार्कीले निर्वाचनको मिति तय गर्ने भएको अवस्था विदेश सरकारको संस्थाहरूलाई पनि जानकारी गराउन बताएकी छन्। समन्वय गर्न निर्देशनका लागि सहयोग गर्नको लागि आन्दोलनका कारण सुस्ताएको पर्यटन लगायतका क्षेत्रको अवस्था पुरानै अवस्थामा आएको र यसबारे प्रचार प्रसार गर्न पनि आग्रह गरेको प्रवक्ता छेत्रीले बताएका छन्। त्यस्तै विदेशमा रहेका नेपालीहरूलाई चुस्त दुरुस्त गतिमा प्रभावकारी रूपमा सेवा प्रवाह गर्न पनि प्रधानमन्त्री कार्कीले निर्देशन दिएको बताइएको छ। त्यस्तै जेनजी आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाको पुनर्निर्माणका लागि पुनर्निर्माण कोष संस्थापन गरेकोमा पनि सबैमा जानकारी गराउन मन्त्रीले जानकारी दिएकी।